nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। शनिबार प्रकाशित दैनिक पत्रिकाहरूले भिन्न भिन्न घटनाक्रमलाई प्रमुखताका साथ छापेका छन्। जनमुखी लोकतन्त्र स्थापना हामी सबैको दायित्व शीर्षकमा गोरखापत्र लेख्छ, प्रधानमन्त्री पुष्पकमल दाहालले नेपाली जनताको चाहना अनुरूप साँचो अर्थको जनमुखी लोकतन्त्रको स्थापना गर्नु हामी सबैको अहिलेको जवाफदेहिता भएको बताउनु भएको छ। तेस्रो लोकतन्त्र दिवसका अवसरमा शुक्रबार सैनिक मञ्च टुँडिखेलमा आयोजित एक विशेष समारोहमा बोल्दै उहाँले अहिले देखिएका सबै किसिमका विवादहरूको समाधानको लागि सरकार सहमतिका साथ कार्य गर्न प्रतिबद्ध रहेको बताउनुभयो। थरुहट बन्द, जनजीवन अस्तव्यस्त अर्को समाचारमा सोही पत्रिका लेख्छ, थारू लगायत जनजातिहरूले नेपाल सरकार र थारू संघर्ष समितिबीच भएको सम्झौताको कार्यान्वयनको माग गर्दै गरेको तराई बन्दको तेस्रो दिन शुक्रबार तराईको जनजीवन प्रभावित भएको छ। तराईका कतिपय ठाउँमा आयोजकले सवारी साधनमा तोडफोड पनि गरेका छन्। भट्टराईको स्वास्थ्य स्थिति जटिल, जे भयो बेठिक भयो र सेनाद्वारा खण्डन शीर्षकका समाचार पनि सोही पत्रिकाले छापेको छ। स्पष्टीकरणमा एमालेको स्वीकृति समाचारमा नेपाल समाचार पत्र लेख्छ, सत्ताधारी दोस्रो ठूलो घटक एमाले प्रधान सेनापति रुक्माङ्गद कटवालसँग स्पष्टीकरण माग्न सरकारलाई अनुमति दिएको कुरा पार्टी नेतृत्वले स्वीकार गरेको छ। पार्टी केन्द्रीय कमिटिको शुक्रबार बसेको अनौपचारिक बैठक अध्यक्ष झलनाथ खनालले चीन जानु अघि प्रधानमन्त्री पुष्पकमल दाहाललाई प्रधान सेनापतिलाई स्पष्टीकरण लिने बारे सैद्धान्तिक स्वीकृति दिएको, तर के के विषयमा स्पष्टीकरण लिने भन्ने बारेमा भने छलफल नभएको जानकारी दिनुभयो। माओवादी अझै द्वन्द्वरत पक्ष अर्को समाचारमा सोही पत्रिका लेख्छ, संयुक्त राष्ट्रसंघका महासचिव बानकी मुनले प्रधानमन्त्री पुष्पकमल दाहालले माओवादी जनसेनाको शिविरमा रहेका 2973 बालबालिकाहरूलाई सन् 2009 को फेब्रुअरीको अन्त्यसम्ममा विदाई गर्ने प्रतिबद्धता व्यक्त गरे पनि हालसम्म पूरा नगरेको प्रति चासो व्यक्त गर्नुभएको छ। राष्ट्रसंघको मुख्य कार्यालय न्युयोर्कमा सुरक्षा परिषदका लागि बालबालिका तथा सशस्त्र द्वन्द्व सम्बन्धी वार्षिक प्रतिवेदन शुक्रबार पेश गर्दै उहाँले सो कुरा उल्लेख गर्नुभएको हो। सोही पत्रिकाले प्रजातान्त्रिक नेतालाई गणतान्त्रिकको उपेक्षा र चमेलिया केएचएनपीलाई शीर्षकका समाचार पनि छापेको छ। झण्डै दुर्घटना समाचारमा कान्तिपुर लेख्छ, प्रधानमन्त्री पुष्पकमल दाहालले भदौमा अवकाश पाउन लागेका प्रधान सेनापति रुक्माङ्गद कटवाललाई त्यस अघि नै हटाएर रथी कुलबहादुर खड्कालाई सेनापति बनाउने टुङ्गोमा पुगेका थिए। सैनिक मुख्यालयले त्यसलाई सेनामाथि नियन्त्रण जमाउने माओवादी तयारीको रूपमा लियो र प्रति तयारी गरेपछि माओवादी पछाडि सर्यो र सेनाले पनि काउन्टर प्लान ड्रप गर्यो। राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूको सक्रियतामा ठूलो दुर्घटना त रोकियो, तर भरपर्दो निदान भने भइसकेको छैन। एमाले अब कता शीर्षकमा सोही पत्रिका लेख्छ, आन्तरिक राजनीतिका दुई ध्रुवमा रहेका एमालेका नेताहरू सेनापतिलाई स्पष्टीकरण प्रकरणमा लगभग एक ठाउँमा देखिएका छन्। नागरिक प्रशासनको सर्वोच्चता र प्रचलित कानून अनुसार सरकारले प्रधान सेनापतिलाई स्पष्टीकरण सोध्न सक्छ भन्नेमा उनीहरू एकमत देखिएको छ। सोही पत्रिकाले सगरमाथामा मोबाइल शीर्षकमा पनि समाचार छापेको छ। राष्ट्रपति डाक्टर रामवरण यादवले किसिन्जीलाई भेटे समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, राष्ट्रपति डाक्टर रामवरण यादवले शुक्रबार नर्विक अस्पताल पुगेर नेपाली कांग्रेसका संस्थापक नेता एवं पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईको स्वास्थ्य स्थिति र उपचारका बारेमा जानकारी लिनुभएको छ। नेता भट्टराईलाई मुटुमा समस्या देखिएपछि सोमबारदेखि नर्विक अस्पतालमा उपचार गराइरहनु भएको छ। न्युटनको नियमलाई नेपाली विद्यार्थीले चुनौती दिने अर्को समाचारमा सोही पत्रिका लेख्छ, अमेरिकाको फ्लोरिडा स्थित ओरोलाडोमा आगामी जेठ 4 गतेमा सुरु हुने 4 दिने अन्तर्राष्ट्रिय अन्तरिक्ष विकास सम्मेलनमा नेपाली विद्यार्थीले भाग लिने भएका छन्। नासाले गर्न लागेको वैज्ञानिक सम्मेलनमा न्युटनको गुरुत्वाकर्षण सम्बन्धी नियम र आइन्स्टाइनको स्पेस टाइम कर्वेचर सिद्धान्त गलत भएको प्रमाणित गर्न हाल एसएलसी दिएर बसेका विराटनगरका रिजन कार्की सो सम्मेलनमा जान लागेका हुन्। दीर्घ जीवन दिने प्रण, चीनद्वारा भ्रमण अघि नै संयुक्त विज्ञप्ति प्रस्ताव र बचाउ हटाउमा अति राजनीति खतीको खतरा शीर्षकका समाचार पनि सोही पत्रिकाले छापेको छ। सैनिक कु सम्भव छ, भयो भने के हुन्छ परिणाम शीर्षकमा नयाँ पत्रिकाले शनिबारीय अङ्कको रूपमा छापेको छ। आजलाई राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com.